छप्प पैसा टक्क बियर होटल रेस्टुराँमा।
हाम्रो दाइ चाहिँ धरानको सबैभन्दा लेजेन्डरी सिङ्गर है एउटा, होइन, चित परिचित अनि एकदमै भेटरन सिङ्गर, लेजेन्डरी सिङ्गर, धरानको सबैले चिन्ने, सानो बच्चादेखि बुढापाकासम्म चिन्ने एकदमै धरानको लेजेन्ड गङ्गावर्धन दाई हुनुहुन्छ। आज संयोगवश विजयपुर डाँडामा भन्नुपर्दाखेरि विजयपुर डाँडामा आउनु हो भने दाईसँग अवश्य भेट हुन्छ, होइन दाई? हुन्छ। त्यही भएर उहाँको गीतहरू हामीले चिनेकै नै छौँ, बजारे भरौना धरानैदेखि लिएर अनि छप्पनीले छानछानदेखि लिएर काहामा काट्यो बेतको लौरीदेखि लिएर अस्ति भर्खर एउटा रिलिज भयो अभय एन्ड the steam इन्जिनसँगको त्यो गीतमा पनि उहाँले भोकल दिनुभएको छ। सुटिङ यहीँ माथि भएको छ। अहिले हामी सुटिङको लागि पनि जाँदैछौँ। र दाइ केही छ भनिदिनु पर्ने हाम्रो भाइहरूलाई, हाम्रो भ्लगर्सहरूलाई, हाम्रो श्रोताबिनहरूलाई केही छ भन्नु?
अब भन्नु त अब कहिले नसकिने छ होइन, भन्ने कुराहरू। अब भन्न पनि के भन्नु है। म अहिले मैले दसैँ अगाडि काठमाडौँ गएर नयाँ र पुरानो गीतको
हजुर।
पेन ड्राइभमा डब गरेर यसो शुभचिन्तकहरूलाई कार्यालयतिर कहिले के मन लाग्यो भने जाने, पकेट खर्च चलाउने त्यो काम छ होइन। र अहिले अब भन्दाखेरि त अहिले मान्छेलाई अब अलिकति नराम्रो सोच्छन्। कलाकारितामा कुनै एउटा रस छैन। रस छ, म कलाकार हुन पाए हुन्थ्यो, तर प्रस्तुति के दिने? गीतकारले कस्तो गीत लेख्ने, कविले कस्तो कविताको शब्द लेख्ने, लेख कस्तो हुनुपर्छ? यहाँ त पार्टीको नाताले नेपाल चल्यो, जे मन लाग्यो त्यही गरे होइन। अब अहिलेको गीतहरू ब्रोडकास्ट कस्तो भएको छ, त्यो लेख्नेले पनि मेरो आमा, दिदी, बहिनी, छोरी, चेली, बेटी, नारीहरूले मलाई के भन्लान्
त्यो
भनेको मतलब नि लाज शरम हरायो। तेरो पैसा फिर्ता लैजा मेरो जवानीले भन्ने गीत पनि गाएर ब्यान्ड भयो। अब टप कलाकारहरू अरे, अब यस्तो कलाकारको कलाकारिता के सुन्ने? ससुराली जाँदा साली मन पऱ्यो, कसले लाने हो? अब स्वास्नीको इज्जत खै, नारीको अस्तित्व खै, खै भने भन्नु मन लागेको कुरा यो हो होइन।
ल हो, सही हो। यो हो।
अर्थहीन गीतकार गायक
हाम्रो दाइ त्यही त एकदम हजुरले बोल्दा बोल्दै, किनभने हाम्रो दाइले भन्नुभएको अर्थ के हो भने अहिलेको गीत सङ्गीतहरूमा त्यो तरिकाको पहिला जस्तो शब्दहरू छैन होइन। अहिले लाज शरम लाजै लाग्छ भनौँ न यो तरिकाको गीत सुन्दाखेरि।
अर्थहीन, अर्थै छैन।
हिजोको दिनमा दाइहरूको पालामा, गङ्गा उहाँहरूको पालामा बनेको गीतहरू आजसम्म पनि एकदमै बच्चाहरूले पनि मन पराउँछन् भनेपछि त्यो तरिकाको शब्द अबको दिनमा पनि अबको नव गायकहरू, नव लेखकहरूले पनि पहिलाउँदै जानु पऱ्यो, गङ्गावर्धन दाईहरू जस्तोसँग सिक्दै जानु पऱ्यो।
होइन, जस्तो कि अब माइन्ड नगर्नु होला।
हजुर
छप्प पैसा टक्क बियर होटल रेस्टुराँमा, बोर लागे बोट खेलौला फेवा तालैमा। छप्प पैसा टक्क बियर होटल रेस्टुराँमा, बोर लागे बोट खेलौला फेवा तालैमा। पोखरामा पोखरामा बोर लागे बोट खेलौला फेवा तालैमा।
एकदमै ल दामी।
काला गोरा साथी सबै देशी विदेशी, काला गोरा साथी सबै देशी विदेशी, मेरो मनले रोज्यो है तिमीलाई देखेसी। पोखरामा पोखरामा बोर लागे बोट खेलौला फेवा तालैमा।